कि अब त्यो घरको बाहिर ढोकामा टिङ्ग अलिकति हल्ल्यो भने पनि आयो कि बा मेरोमा पनि भने जस्तो क्या, पुरै डर आतङ्क। 8को राति त सुत्नै सकेन क्या त्यो आतङ्कले गर्दा क्या।
सुत्नै आतङ्क त्यो बच्चाहरू।
एक त यता बच्चाहरू त्यो मरेको भिडियोहरू देखेर सारा नेपाल पुरै रोएको छ।
अहिले हामीले सुन्दाखेरि चाहिँ अरबौँ अरबौँको घोटाला भयो भन्ने कुराहरू सुन्छौँ देख्छौँ होइन। अनि 1 अर्ब चाहिँ एउटा मान्छेलाई कमाउन 800 वर्ष लाग्छ क्या, 1 लाख दिनकै के अरे मन्थली कमायो भने पनि।
यहाँ गोली लगाएको छ, यो बोल्दै पछि चाहिँ त्यो हार्टबिटहरू बढ्ने होइन, खुट्टाको नसा निकालेर यहाँ राखेको छ भनेपछि सोच्नु अब त्यो कति दर्दनाक छ। अनि साइडकोलाई लाग्यो अरे, ऊ मेरो छेउमा लड्यो दिदी, यति कामिरहेछ क्या, उसको अनुहार पनि पुरा मेरो छेउमा लड्यो दिदी यो भन्छ। मैले त्यो भिडियो पनि हेर्न सकिनँ क्या। अनि
महावीर पुन जस्तो मान्छे अनि उहाँ हाम्रो कुलमान जस्तो मान्छे, उहाँहरू चाहिँ माथि पुगोस् भन्ने चाहना हो क्या, प्रायःको काम गर्न सक्ने, हामीलाई रिजल्ट दिन सक्ने।
अरू अरू सबै कुरा साइडमा, तर जबसम्म चाहिँ यो हुन्छ नि शहीदको परिवारले न्याय पाउँदैन त्यतिखेरसम्म चाहिँ लड्डी नै राख्नुपर्छ क्या, लड्डी नै राख्नुपर्छ।
उहाँहरूले हाम्रो आँखामा चाहिँ अहिले भने नि जबरजस्ती पट्टी लगाइदिनु भएको क्या, यस्तो झुटो बोलेर।
हाम्रो आँखामा होइन कि हामीलाई थाङ्नामा सुताइरहनु भएको छ क्या, के ए बच्चा बच्ची आउँछ न त्यहीवाला नै छ क्या अझैसम्म पनि क्या।
हाम्रो टेबल टकमा हुनुहुन्छ विशेष गरी जेनजी आन्दोलनमा घाइतेहरूको उद्धारमा सक्रिय रूपमा लागिरहनुभएका दुईजना इन्फ्लुएन्सर दम्पति मसँग हुनुहुन्छ, निमेश श्रेष्ठ र वर्षा जङ छेत्री श्रेष्ठ। तपाईँहरूलाई स्वागत छ
Thank you.
Thank you.
र बधाई पनि छ है। तपाईँहरू दुईजना यसरी मिलेर जेनजी आन्दोलनमा पनि तपाईँहरूको एकदमै महत्त्वपूर्ण भूमिका रह्यो र त्यसपछि घाइते हुनुभएकाहरूको उपचारार्थ पनि तपाईँहरू एकदम सक्रिय रूपमा लागिरहनु भएको छ।
हजुर
र अहिले तपाईँहरू त्यो तपाईँहरूको मनस्थिति चाहिँ सुरुको आन्दोलन आह्वान गरेदेखि जुन अहिले घाइतेहरूको सहयोगमा खटिँदासम्म कस्तो छ यो स्टेजसम्मको मेन्टल स्टेटस, म त्यहाँबाट जान चाहेँ।
हजुर। यस्तो थियो त्यो हामीले त्यो टिकटकमा चाहिँ यति धेरै भिडियोजहरू आइरहेको थियो कि यो के अरे त्यति बेला चाहिँ नेपो बेबी भन्ने ट्रेन्ड होइन, विदेशबाट पनि आएको थियो। अनि त्यसपछि नेपालमा पनि धेरै यङ मान्छेहरूले नै त्यो भिडियोजहरू बनाइरहेको थिए। बिजनेस ओनर्सहरूले चाहिँ working so hard so that nepo babies can enjoy their life in विदेश यताउति भनेर आइरहेको थियो। अनि त्यही कुरामा चाहिँ हामीहरूले पनि के गर्यौँ भन्दाखेरि अनि यो रेडिटमा पनि यस्तो यस्तो कुराहरू आइरहेछ, यो ट्रेन्ड राम्रो ट्रेन्ड हो, यो चाहिँ हामीले एक्सपोज गर्नुपर्छ है भनेर दुईवटा चारवटा भिडियो बनायौँ। त्यसमै पनि एउटा के डिस्क्राइब गऱ्यौँ भन्दाखेरि मैले चाहिँ के पर्सनली एउटा भिडियो बनाएको थिएँ भने सपोज अहिले हामीले सुन्दाखेरि चाहिँ अरबौँ अरबौँको घोटाला भयो भन्ने कुराहरू सुन्छौँ देख्छौँ होइन। अनि 1 अर्ब चाहिँ एउटा मान्छेलाई कमाउन 800 वर्ष लाग्छ क्या, 1 लाख दिनकै के अरे मन्थली कमायो भने पनि, भनेको उसले मन्थली नै 2 लाखै कमायो भने पनि केही नभए पनि 400 वर्ष लाग्छ भनेर एउटा सिम्पल क्यालकुलेसन गरेर भिडियोजहरू बनाएको थिएँ। त्यसमा मान्छेहरूले एकदमै धेरै लाइक हुन्छ नि they understood क्या, हुन्छ नि यो मुभमेन्ट छ भनेर क्या। अनि त्यसपछि चाहिँ हामीले अब त्यहाँ डिस्कर्ड ग्रुपमा पनि डिस्कसन्सहरू भइरहेको थियो, लाइक कति कुन टाइममा चाहिँ प्रोटेस्ट गर्ने त, अब यसको अगेन्स्ट लाग्नु पऱ्यो भन्ने कुरा डिस्कर्डमा थियो। जो जसले आवाज उठाइरहेको थियो दुई चारजना यङ यङ मान्छेहरू थिए क्या। अब अहिले उनीहरू सिनारीमा पनि छैनन् होइन, उनीहरूको नाम के थियो, अब फेक आइडीहरूबाट गरिरहेको थियो, बिचराहरूलाई अब डर पनि थियो होला होइन। अनि उनीहरूले हामीहरूलाई चाहिँ डिस्कर्ड ग्रुपमा राखिदिए क्या, जो जसले आवाज उठाइरहेको थियो सबलाई उनीहरूले डिस्कर्ड ग्रुपमा राखिदिने, डिस्कर्ड लिङ्क दिने, अनि त्यहाँ बसेर चाहिँ प्रोटेस्ट कहिले हुने भन्ने डिस्कसन्सहरू चाहिँ हुन्थ्यो क्या। त्यसरी चाहिँ सुरु भएको हो यो।
तपाईँहरूको पनि बेबी छ घरमा अनि दुवैजना आन्दोलनमा जानुभयो। अहिले पनि घाइतेहरूको उपचारार्थ तपाईँहरूले आफ्नो साइडबाट गरि नै रहनु भएको छ।
हजुर
त्यो त तपाईँहरू अलिकति दुवैजना नै पुरै परिवारै त्यागेर लागे जस्तो भएन वर्षाजी? अब बुवासम्म त ठिकै हो, तर मम्मीको मनले कसरी मान्यो?
अब यस्तो भयो क्या, के भएदेखि त्यस्तैमा बस्नु पर्यो, के भएदेखि नयाँ केही गर्नलाई अघि बढ्नै पर्यो, जानै पर्यो भन्ने नै थियो। सो अब त्यही सोचेर अब आफ्नै बच्चा पनि त पछि अहिले हामी जस्तो देशमा बसिरहेछौँ त्यस्तोमा नबसोस्, उसले राम्रोमा बस्न पाउँछ नि त। अहिले हामीले गएर आवाज उठायौँ भने, हामी लड्यौँ भनेदेखि भन्ने थियो दिमागमा। त्यही भएर नि हामी गयौँ। अब देशको लागि केही न केही गर्न पर्छ। अनि यो चाहिँ गर्ने मौका पनि एकदम राम्रो आएको क्या। अब बोलेर मात्रै म देशको लागि यस्तो गर्छु भनेर बोलीमा मात्रै सीमित पनि हुन भएन नि त। सो जुन बेला चाहिँ टाइम आयो नि, ए ल हामीले देशको लागि के गर्ने टाइम यही रहेछ, हामीले जाँदाखेरि, हामीले बोल्दाखेरि, हामीले लड्दाखेरि देश राम्रो हुन्छ भनेदेखि चाहिँ जानुपर्छ भनेर भयो। अब बच्चाको त त्यो आमावाला मन चाहिँ मैले घरमै राखेर आएँ त्यो बेलामा बाहिर जाँदाखेरि। हामी दुवैजनाले भनौँ न आमा बाउवाला मन चाहिँ अब बच्चाको सोच्ने बित्तिकै त ओहो हामीलाई अब केही भयो भने त्यहाँ युद्धभूमि जस्तै हो, त्यहाँ गएपछि त जे पनि हुनसक्छ। अनि त्यो आमाको मनलाई चाहिँ ल त घरमै बस, अब हामी चाहिँ यो देशको लागि होइन, अब देशको हामी बच्चा भएर जान्छौँ भनेर गयो।
र तपाईँहरू प्रत्यक्ष रूपमै सहभागी हुनुभयो नि त पहिलो र दोस्रो दिनको।
अँ अँ
तपाईँहरूले देखेको र आफूलाई भोगेको चाहिँ त्यो एकचोटि सम्झनु पर्यो भने के के याद छ सेयर गर्न सकिने?
हामी सेप्टेम्बर 8मा चाहिँ त्यो पिसफुल प्रोटेस्टै भनेर गएको हो क्या।
लास्टसम्मै घर आएपछि थाहा पायो कतिसम्म विध्वंस भएछ भनेर।
अँ
घर आएर जब फोनमा देखेपछि चाहिँ थाहा पायो कि नभएदेखिको सकेसम्म जाँदाखेरि बिहान अब अगाडिदेखि नै पिसफुलै गर्ने भनेको थियो। त्यहाँनिर पनि हामीले सकेसम्म भएको भाइ बहिनीहरूलाई फर्काउने होइन, आऊ जाउँ हामी चाहिँ माइती घरमा मात्रै बसौँ, किन भन्दा उता भनेको चाहिँ निषेधित क्षेत्र भयो, त्यता जान मिल्दैन भनेर सकेसम्मलाई चाहिँ हामीले फर्काइ फर्काइ माइती घरतिर लिएर आइरहेको थियो क्या। अनि जबसम्म चाहिँ माइती घरमा पनि अब चाहिँ माइती घरमा पनि आउनुहुन्छ अरे, अब पुलिसहरू नै भन्छ होइन, उहाँहरू आउनुहुन्छ अरे, अब यहाँ पनि फायरिङ हुनसक्छ अरे, चान्सेस हुन्छ अरे भनेपछि त्यहाँबाट पनि हामीले अब लु अब चाहिँ यहाँबाट जाउँ, किन भन्दा अब फायरिङै हुने भइसकेपछि त हामी जानुपर्छ भनेर घर गएपछि चाहिँ एउटा कि दुइटा चाहिँ गोली चल्यो भनेर चाहिँ हामीले सुन्या हो होइन, त्यहाँ जबसम्म बसिन्थ्यो।
अँ
अनि पछि घर गएपछि जब फोन हेरेर फोन खोलेर हेऱ्यो नि त्यस पछाडि मात्रै थाहा भयो क्या कतिसम्म चाहिँ भयो भनेर क्या।
भएको रहेछ भनेर क्या।
नभए हामी चाहिँ बचाउनेमा क्या, अब बचाउने भन्दा पनि नजाऊ भन्नेमा पनि।
हामीहरूको एउटा कुरा चाहिँ के याद छ भने हामीहरू एभरेस्ट हस्पिटलतिर वरिपरि पुगिसकेपछि टियर ग्यास हाल्यो अनि पानीको फोहोर हाल्यो भन्ने कुरा थियो।
पानीको फोरा
अनि हाम्रो त पिसफुल प्रोटेस्ट थियो। अनि हामीलाई के याद छ भने हामीले चाहिँ जति पनि नयाँ मान्छेहरू उताबाट आइरहेको थियो माइती घरबाट, हामीले चाहिँ सबैजनालाई म चाहिँ के भइरहेको थियो नि रेगुलर अपडेट लिइरहेको थिएँ क्या, किनभने टिमको सबै अपडेट डिस्कर्डमा आउँथ्यो क्या। अनि हामीहरू मिलेर चाहिँ के गरिरहेको थियौँ भने सबैलाई हात बाँधेर जान दिइरहेको थिएनौँ क्या, अगाडि नजाओ, असुर ग्यास हाल्न थालिसक्यो, त्यहाँ अलिकति भिडहरू अब केही गऱ्यो होला होइन, अब त्यहाँ टियर ग्यास हाल्यो, अब सबैजना नजाउँ, यो बरु यहीँ बसेर पिसफुल प्रोटेस्ट गरौँ भनेर सबैलाई बसाएर नारा लगाउने, त्यति चाहिँ मलाई याद छ कि, किनभने हामी सेप्टेम्बर 8मा त्यति गरिरहेको थियौँ क्या बसाएर।
पुरै बाटो ब्लक गरेर बसेको थियो क्या।
अनि बिस्तारै बिस्तारै 12:30 बजे कर्फ्यू लाग्यो भनेपछि चाहिँ सबैलाई पछाडि पठाउन थालेको थियौँ क्या हामीले। अनि कतिवटा बाइकहरू आइरहेको थियो, उनीहरूलाई पनि पछाडि जाओ, अहिले कर्फ्यू छ, कर्फ्यू लागेको छ उता बानेश्वर एरियामा, प्लिज माइती घरमा गएर गरौँ, माइती घरमा गएर गरौँ भन्ने नै हामीले चाहिँ आह्वान गरिरहेको थियौँ क्या त्यहाँ चाहिँ। अब त्यो एउटा याद छ। अनि अब सेप्टेम्बर त्यही घर पुगिसकेपछि त त्यो इमोसनली नै हामी,
देखेँ त्यहाँ गएपछि चाहिँ थाहा भयो। एउटा बाटोमा चाहिँ एकजना भाइ आउनु भएको थियो होइन, अनि त्यस पछाडि अनि के भन्नुभयो त, दिदी तपाईँलाई त मैले देखेको भिडियोमा, यहाँ हेर्नु तपाईँ यसको बारेमा केही बोल्न सक्नुहुन्छ भनेर मलाई भिडियो देखायो कि मैले त्यो भिडियो हेर्न सकिनँ। त्यो गिदी सिदी सबै निस्किएको छ, भुइँभरि छ, रगत छ। अनि यसरी बसेको थियो अरे ऊ दुईजना, अनि साइडकोलाई लाग्यो अरे, ऊ मेरो छेउमा लड्यो दिदी, यति कामिरहेछ क्या, उसको अनुहार पनि पुरा मेरो छेउमा लड्यो दिदी यो भन्छ। मैले त्यो भिडियो पनि हेर्न सकिनँ क्या। अनि मेरो साथीहरूले चाहिँ लिए उनीहरूको फोनमा, ल मलाई पठायो, मैले त्यो राख्नु पनि सकिनँ क्या। त्यो त्यस्तो चाहिँ त्यो सबै छरपष्टै भुइँभरि त्यो सेतै थियो।
अनि हामी कस्तो थियो भने 2:30-3 बजेसम्म, 3:30 बजेसम्म पनि माइती घरमा थियौँ क्या।
अनि
अनि त्यति बेला चाहिँ धेरै मान्छेहरू पछाडि आइसकेको थियो क्या। अनि गोली चल्यो भन्ने कुरा चाहिँ एकजनालाई मात्र चल्यो भन्ने कुरा चाहिँ सुनेको, जबकि त्यति बेलासम्म सबैलाई के थियो भने रबर बुलेट मात्रै चल्छ भन्ने थियो, रियल बुलेट चल्छ भन्ने कुरा थाहा नै थिएन क्या कसैलाई पनि त्यहाँ।
अँ अँ हो, हामी त्यहाँ हुँदासम्म
अनि के थियो भने मेन कुरा चाहिँ नेटवर्क पनि चलिरहेको थिएन क्या त्यो दिनको, अब नेटवर्क पनि चलाइएको थिएन भन्ने कुराहरू छ क्या। जस्तै किनकि साँच्चै पनि डाटा केही चलाएको थिएन, फोन कल पनि लागेको थिएन क्या त्यति बेला।
डाटाहरू चलाएको थिएन।
अनि त्यो इन्फर्मेसन नै पास भइरहेको थिएन क्या त्यहाँ माथि के भइरहेछ भनेर क्या।
अनि सेकेन्ड डे त एकदम विध्वंस नै भयो भनौँ न। अब यति अहिले भएको परिवर्तन सेकेन्ड डेको मुभमेन्टले नै हो होइन?
हो,
सेकेन्ड डे चाहिँ तपाईँहरू कसरी इन्भल्भ हुनुभयो?
हामीहरूलाई चाहिँ के थियो भने हामी राति
यस्तो भयो नि सुरुमा त फर्स्ट डेको दिनमा के भयो भन्दा हामी सिधै घर गएनौँ क्या। हामी चाहिँ मिटिङ, अब मिटिङ एज इन अब भोलि हुन्छ कि हुँदैन, अब भोलि भयो भने कसले लिड गर्ने अथवा कसरी जाने, कहाँ कहाँबाट जाने, किन भन्दा आज त गोली चलायो भनेर।
कसरी गर्ने,
अनि त्यहाँ जान थालेपछि त्यतिखेरसम्म पनि हामीले के हेर्दै थियौँ भन्दा दुईजना चारजना जति चाहिँ लाई चाहिँ गोली लाग्यो भन्ने मात्रै हामीले त्यति थाहा पाइरहेको थियो क्या त्यतिखेरसम्म। त्यो जति टिकटकमा आयो त्यतिबाटै थाहा पाउने हो नि त। सो त्यति सुनिरहेको थियौँ। अनि भोलि के गर्ने भन्नेतिर अब गर्ने कि नगर्ने, अब गऱ्यो भने कुन तरिकाले जाने भन्ने कुरामा हामी डिस्कसन नै थियो होइन। अनि अब हामी मात्रै दुईजना मात्रै गएर पनि भएन, अथवा हामीले मान्छेलाई आऊ आऊ भनेर ल्याउन पनि सक्दैन नि त। सो अलिकति अझै सबैजना त्यो उनीहरूको तिमीहरूको डिस्कर्डमा पनि कुरा भएको थियो क्यारे है यो।
होइन होइन, त्यति बेला भएको थिएन। यस्तो भएको थियो, राति के भयो भने त्यो जुन इभेन्ट भइसकेपछि हो हामी टेबल डिस्कसन्समा बस्यौँ, त्यहाँ खासै केही निष्कर्ष पुगेन, किनभने त्यो ऊ थिएन क्या, गर्ने कुरा थिएन होइन।
दुईजनाले मात्रै गर्ने कुरा थिएन नि त।
अनि त्यसपछि अथवा भनौँ हामीसँग जति पनि थिए 4-5 जना, सबैजना प्रोटेस्ट सपोर्ट गर्न मात्रै आएको हो क्या, लिड गर्न आएकोहरू थिएनन्, लिड गर्नेहरू नै थिएन भन्दा पनि हुन्छ क्या प्रोटेस्टभरिमा। सो सेप्टेम्बर 8 चाहिँ भयो, त्यसपछि हामी सुत्नै सकेनौँ क्या, सुत्नै सकेन, अपडेट गरिरहेको थियौँ। अब हामीहरू चाहिँ खास गरी हामी नेपालको टिमले चाहिँ टिमहरूसँग मिलेर गइरहेको थियौँ क्या, इन्फ्लुएन्सर्सहरू छुट्टै आफ्नो हिसाबले आह्वान गर्दै थिए, अनि हामी नेपालले चाहिँ त्यहाँ सहयोग गर्छ अनि जेनजीलाई सहयोग गर्छ भने हामीहरू पनि सहयोग गर्न गएको मान्छेहरू हो क्या सबैजना। अनि हामी नेपालको अपडेट्सहरू आएको थिएन, किनभने त्यो जे भइरहेको थियो एकदमै दर्दनाक। हामीहरू 2:30-3 बजीसम्म सुत्नु सकिएन। अनि 2:30 कति बजे चाहिँ डिस्कर्डमा के आयो नि, भोलि 11 बजे माइती घर। त्यति बेला पनि एउटा के कुरा थियो भने पिसफुल प्रोटेस्टै गर्ने भन्ने कुरा थियो क्या, किनभने हाम्रो भाइहरूलाई त्यस्तो गरे हामी अब झन् रोकिनु हुँदैन। झन् हाम्रो त्यहाँ कुराहरू के थियो भने युवाहरूको चाहिँ जस यङ यङ पिपलहरूको चाहिँ डिस्कर्डमा अझै पनि पिसफुल प्रोटेस्ट गर्ने, एकदमै खै कसरी त्यो सक्या हो होइन, पिसफुल प्रोटेस्टै गर्ने भन्ने कुरा थियो। बिहान उठ्यो अनि हामीहरूले जसरी पनि 11 बजे चाहिँ माइती घर पुग्ने भन्ने कुरा त थियो। कर्फ्यू लाग्यो भन्ने कुरा आयो क्या, कर्फ्यू लाग्यो तर जहाँबाट भए पनि पुग्ने
कर्फ्यू त 8कै दिनमै लाग्छ भोलि भनेर थियो नै क्या, 8को दिनमा।
हो।
अनि त्यो 8को राति याद गर्नुभयो, यति न्युजहरू फैलिएको थियो नि भर्खरको यङ यङ केटाकेटीले, मैले त घरभित्रैबाट सुनेको यो कुरा, मेरो मम्मी यस्तो हुनुहुन्छ होइन, जस्तै अब खोइ के को ऊ हो मान्छे,
टोखामाथिको एउटा फेक न्युज के फैल्यो भने पुलिसहरूले आएर चाहिँ पसलमा आन्टीहरूलाई मार्यो यताउति भन्ने कुरादेखि लिएर घर घरभित्र छिरेर गोली हान्दैछ जेनजीहरूलाई भन्ने एउटा अनि फेक न्युजहरू फैलाएको थियो क्या।
पुरै फेक रहेछ अहिले बुझ्दा चाहिँ। रेप गर्छ भन्नेदेखि लिएर यति थियो न्युजहरू होइन। अनि अहिले बुझ्दा चाहिँ हामीलाई त्यो हुन्छ नि डर देखाएर बाहिर ननिस्कियोस् भन्नलाई थियो जस्तो लाग्यो। अब त्यतिखेर डर त लाग्छ नि त मनमा त, ला हो कि हो कि बा हो कि, अब त्यो घरको बाहिर ढोकामा टिङ्ग अलिकति हल्ल्यो भने पनि आयो कि बा मेरोमा पनि भने जस्तो क्या, पुरै डर आतङ्क। 8को राति त सुत्नै सकेन क्या त्यो आतङ्कले गर्दा क्या।
सुत्दै आतङ्क त्यो बच्चाहरू।
एक त यता बच्चाहरू त्यो मरेको भिडियोहरू देखेर सारा नेपाल पुरै रोएको छ होइन। अनि अर्को आतङ्क के मचिरहेछ भन्दा अब आउँछ अरे, आएर त अब जे पनि गर्न सक्छ अरे भनेर भन्ने आतङ्क, रातभरि आतङ्क।
अनि त्यसपछि सेप्टेम्बर 9 मा चाहिँ कर्फ्यू हुन्छ भन्ने कुरा अब अगाडि थाहा पाएको हो कि के थियो, तर हामी कर्फ्यू भए पनि जाने, कर्फ्यू भए पनि बिस्तारै बिस्तारै सबैजना घरबाट एक एक पाइला निस्केर भए पनि जाने भन्ने डिसिजन भइसकेको थियो। अनि हामीले त्यही उता सुदन दाईहरूसँग पनि कुरा गरिरहेको थियौँ, कसरी जाने त दाई भन्ने कुरा। अनि के कुरा आयो भने जो जो जहाँ जहाँ छ त्यहीँ त्यहीँबाट निस्किने होइन। अनि जहाँ जहाँ अब हामीले के पनि थाहा पायो भने ए कलङ्कीमा पनि सुरु भइसकेको रहेछ भनेको रे।
कलङ्कीमा गोली लागिसकेको थियो।
अनि हामीलाई जहाँ नजिक छ त्यहीँ जाने सबैजना, हाम्रो जति पनि त्यहाँ 2 लाखजना त थिए डिस्कर्डमा कुरा गरिरहेका, जो जहाँबाट छ त्यहीँबाट जाने भन्ने कुराहरू थियो। अनि हामीहरू कलङ्की चाहिँ गल्ली गल्लीबाट पुग्यौँ। अनि त्यो पुग्दाखेरि चाहिँ त्यति बेला जस त्यहाँ चाहिँ पुलिसहरू भागिसकेको, अब भनौँ न पुलिसहरू चाहिँ जस त्यहाँ थिएन, उहाँहरूले चाहिँ अर्कै ठाउँमा प्रोटेक्सन दिन गइरहनु भएको रहेछ क्या। हो
आएको छ, नयाँ सरकार छ, अब जेनजीको सरकार छ भनौँ न, होइन?
हजुर,
अनि तर त्यो दिन तपाईँहरूले देखेको अलिकति अलिक कुरूप दृश्य भनौँ न, अथवा यस्तो चाहिँ नहुनु पर्ने थियो भन्ने खालको के लागेको छ तपाईँहरूलाई?
हजुर। यस्तो भनेको हामीहरू मैले बुझेको अनुसार चाहिँ यति धेरै आक्रोश थियो मान्छेहरूमा, यति धेरै आक्रोश थियो कि किनकि पुलिसले ड्याङ ड्याङ गोली हानेर मारेको भन्ने कुराहरू थियो नि त। अनि जताततै पुलिस बिटहरू चाहिँ तोडफोड भइरहेको थियो। अनि जहाँसम्म हामीलाई पनि लागिरहेको थियो तोडफोड मात्रै हो, अब हामीले त कहिले नसोचेको कुरा हो नि त कि अब त्यहाँ जाने प्रधानमन्त्रीले राजीनामा दिन्छ त्यति मात्रै हुन्छ, अथवा संसद भवनभित्र हिजो जे भयो त्यो हिसाबले चाहिँ संसद भवन चाहिँ एउटा हिसाबले क्याप्चर हुनुपर्ने जस्तो देखिरहेको थियो क्या। क्याप्चर हुन्छ त्यति, that's it भनेर सोचिरहेको थियौँ क्या हामीले। तर जुन बेला अब सिंहदरबार जल्न थाल्यो भन्ने कुरा भयो नि, त्यो पोइन्टपछि चाहिँ त्यो कुराहरू नभइदिएको भए हुन्थ्यो जस्तो लाग्छ क्या। त्यो एकदमै त्योहरू अनि प्राइभेट प्रपर्टीहरू चाहिँ नजलाइदिएको भए हुन्थ्यो भन्ने कुराहरू चाहिँ छ। अब त्यहाँभित्र घुसपेट भयो भन्ने कुराहरू टन्नै छ होइन। अनि धेरै अहिले त अब ऊ पनि आइसक्यो, कुराहरू आइसक्यो कि त्यहाँ घुसपेट भएर चाहिँ त्यो जलाउन थाल्यो। अब कसैको कसैको चाहिँ अब पर्सनल एजेन्डा जस्तो पनि भइदियो क्या, कुनै एउटा पार्टीको होला अथवा कोही मान्छेको होला, त्यो प्राइभेट बिजनेसहरू पुरै जलाइदिन थाल्यो क्या। त्यस्तो त्यस्तो कुराहरू चाहिँ नहुनुपर्ने थियो जस्तो लाग्छ क्या। किनभने हामी आउँदाखेरि चाहिँ त्यो हामी फर्किरहँदाखेरि संसद भवनमा सकिएर हामी चाहिँ त्यसपछि फर्किसकेका थियौँ क्या। हामी संसद भवनमा ए भयो अब राजीनामा भयो अनि यताउति भनेपछि फर्किरहेको थियौँ। त्यति बेला यो के अरे त्यो सिजीको एक्सपेङहरूको चाहिँ पुरा गाडीहरू जलाइदिइरहेको थियो क्या। अनि त्यो नेसेसरी नै लागेको थिएन क्या। अनि अब त सकिसक्यो why are त्यो। अनि हामीले आह्वान पनि गरिरहेको थियौँ क्या, हाम्रो टिकटकबाट हुन्छ केबाट हुन्छ, हामी दुवैजनाले भिडियो बनाएर प्लिज आफ्नो फ्यामिलीलाई घर बोलाउनु सकियो, अब यो अब त्यो नगरौँ भन्ने चाहिँ पुरै गरिरहेको थियौँ क्या।
प्राइभेट प्रपर्टी
अब अहिले जति पनि नेताहरूको जति पनि व्यवसायीहरूको घर अथवा व्यवसाय जलेको छ, उहाँहरू पनि फेरि अहिले जलेको घर अथवा अफिस देखाएर अलिकति भावुक भएर अहिले आइरहनु भएको छ होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँहरू?
अब उहाँहरूले चाहिँ खास गरी भिक्टिम्सहरूको लागि केही पनि बोल्नु भएको छैन अहिलेसम्म होइन। अनि हाम्रो शहीदहरूको लागि पनि केही पनि बोल्नु भएको छैन। अनि त्यसले नै देखाउँछ कि उहाँहरू चाहिँ कति अब कतिसम्म चाहिँ पावर हङ्ग्री हो जस्तो लाग्छ क्या। उहाँहरूलाई अझै पनि आफूले
आफ्नो कार्यालय अनि आफ्नो घरको मात्रै टेन्सन छ क्या।
गलत गरेको कुराहरूको चाहिँ उहाँहरूलाई उ छैन। अब हो उहाँहरूको घरहरू नै चाहिँ ल है त भनौँ न, घरहरू भनेको त अब बस्ने ठाउँ हो होइन, त्यसमा नहुनुपर्ने कुराहरू भयो। तर अब के कारणले भयो भन्ने कुरा चाहिँ बुझ्नु पनि पर्ने जरुरत छ क्या। उहाँहरूको कार्यालय त्यस्तो कसरी भयो, उहाँहरूको यत्रो वर्षको करप्सन्सहरूले गर्दा नै त भयो होला नि भन्ने कुरा। अनि उहाँहरूले जनताहरूलाई जे दिनुपर्ने त्यो दिन नसकेर पनि त कति कुराहरू भयो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हो। अनि प्लस उहाँहरूले भिक्टिम्सहरूलाई अहिलेसम्म उनै गर्नु भएको छैन क्या, एड्रेसै गर्नु भएको छैन क्या।
एड्रेसै गरेको
त्यो एकदमै आफैमा पनि एउटा एकदमै स्याड कुरा हो क्या।
वर्षाजी, तपाईँले आह्वान गरिरहनु भएको छ टिकटक मार्फत, रिल्स मार्फत होइन, ठ्याक्कै घाइतेहरूको अवस्था तपाईँले जो जसलाई भेट्नुभयो, तपाईँलाई जो जो बारे तपाईँ जानकार हुनुहुन्छ, उहाँहरूको चाहिँ कस्तो छ? किनभने सरकारले पनि उपचार खर्च त दिने नै भनिरहेको छ, तर पनि फेरि तपाईँहरूले आह्वान गरिरहनु भएको छ, यो चाहिँ किन?
यस्तो अब मेन्टली भन्ने भएदेखि चाहिँ एकदम स्ट्रङ मेन्टली चाहिँ है, किन भन्दा ए देशको लागि गरे हो हामीले, अझै यस्तो गोली पनि खान, यस्तो गोली खान पनि रेडी छु म त भनेर मेन्टली चाहिँ त्यस्तो छ। तर फिजिकली हामीले हेर्दाखेरि त यहाँ गोली लगाएको छ, यो बोल्दै पछि चाहिँ त्यो हार्टबिटहरू बढ्ने होइन, खुट्टाको नसा निकालेर यहाँ राखेको छ भनेपछि सोच्नु अब त्यो कति दर्दनाक छ। यहाँ गोली लागेको छ, पछाडिबाट छिरेर यताबाट धन्नले बाङ्गो भएर निस्क्यो अरे, सिधा भएर निस्केको भए मान्छे रहँदैन थियो, शहीद हुनुहुन्थ्यो। हात चल्दैन, तर पनि देशको लागि दिदी यसरी गएर लडेको नि भनेर मेन्टल्ली चाहिँ त्यस्तो छ, मेन्टालिटी चाहिँ। तर पेन चाहिँ हात चल्दैन, त्यो भनेपछि कस्तो होला अब त्यो हामीले सोचेर पनि त्यो त्यो कुनै गर्न फिलै गर्न सक्दैन कति चाहिँ दर्द भइरहेको छ फिजिकल्ली रूपमा चाहिँ भनेर। कसैको खुट्टा है, खुट्टाको त्यो पुरै आरपार छ अरे, अनि त्यो उसले गरिरहेछ, अब त्यो फेरि नर्मल हुन्छ त, ब्याक टु नर्मल त हुँदै हुँदैन नि त त्यो त। सो त्यहाँ गएपछि अनि उहाँहरूको कुरा सुन्दा चाहिँ कस्तो यस्तो हिम्मत आउँछ होइन, ओहो यस्तो हिम्मतिलो हिम्मतिलो नभएको भएदेखि गोली खानै सक्दैन क्या त्यहाँ मान्छे, गोली थाप्नै सक्दैन नि त होइन। अनि यति हिम्मतिलो बोलीहरू, तर हेर्दाखेरि त्यो फिजिकल रूपमा चाहिँ यस्तो पीडा छ, यस्तो छ। त्यहाँ गएपछि एकदम मौन क्या, केही बोल्नै सकिँदैन क्या। अनि हुन्छ अब ठिकै हुन्छ भन्न पनि कस्तो अब हुन्छ नि एकदम निशब्द नै हुन्छ क्या त्यहाँ गएर हेरिसकेपछि। तर अब जस उहाँहरूले पनि हामीलाई हिम्मत दिनुहुन्छ एक किसिमले होइन, उहाँहरू त्यति तागतिलो हुनुहुन्छ कि हामीलाई हिम्मत दिनुहुन्छ कि त्यहाँ गयो भने हामी त अझ सकुशलै छौँ नि त होइन। उहाँहरूले अनि ए केही हुँदैन, ठिक ठिक हुन्छ नि, अनि यो देशलाई बनाउनु पर्छ यताउता भनेर पुरा।
अनि होइन यस्तो भयो, क्वेसनको अनुसार एन्सर चाहिँ म के दिन्छु भने नि, अहिले हामीहरूले देख्दाखेरि चाहिँ भिक्टिमहरू चाहिँ नि, भिक्टिमहरूलाई त दिने भनेको छ सरकारले होइन। अब भिक्टिमहरूलाई कति दिने भनेको छ, जति दिने भनेको छ त्यतिले चाहिँ मैले देखेको उहाँहरूलाई 2-3 महिनाभन्दा बढी पुग्दै पुग्दैन कि होइन। अनि अहिले हस्पिटल खर्च हेरिदिइरहनु भएको छ, खानाहरू खर्च यताउतै हेरिदिइरहनु भएको छैन।
खानाहरू पनि छ।
तर उहाँहरूको कुरुवा के, कुरुवाको हुनुहुन्छ भन्दाखेरि उहाँहरूको बुवा मम्मी, बुवा रातभरि बस्नुहुन्छ, दिउँसो बिजनेसमा त इम्प्याक्ट पर्छ नि त। उहाँहरूको आफ्नै बिजनेस थियो यङ यङ केटाहरूको, त्यो बिजनेस पुरै बन्द गर्नु परेको छ।
कतिजनाको?
उसको मम्मी दिनभरि आउनु बस्नुहुन्छ, बुवाको टाइमिङ मिल्दैन। अनि उहाँहरूले आफै के भन्नु भइरहेछ भन्दाखेरि त्यो फाइनेन्सियल इम्प्याक्ट चाहिँ इन्डिरेक्टली पर्दो रहेछ क्या। उहाँहरूको इन्कम जति भइरहेको थियो घर चलाउनलाई, त्यो खर्च कम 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 हुँदैछ। अब जुन हिसाबको उहाँहरूमा पेनमा हुनुहुन्छ नि, उहाँहरूलाई 2-3 महिना त निको हुनै टाइम लाग्छ, निको हुन पुरै टाइम लाग्छ। अनि अर्को एउटा हामीले के अरे उहाँ दिपेन्द्र बस्नेत, मेरो त भाइ नै पर्छ उहाँ होइन, दिपेन्द्र बस्नेत भाइ चाहिँ उहाँको टाउकोमा गोली लागेर त्यो ब्यारिकेडमा लड्नु भएको थियो नि, उहाँको 3 महिनापछि फेरि अपरेसन छ क्या।
दाइ पार्लियामेन्ट अगाडि ब्यारिकेडमा हुनुहुन्थ्यो नि,
अब हेर्नु है त, उहाँको एउटा छोरा रहेछ 4 वर्षको, स्कुल जाने, कमाउने एक्लै घरको
कमाउने एक्लै घरको बुढीले हेरेर बस्नुपर्छ त्यहाँ।
बस्नुपर्छ, त्यो छोरालाई कहिले हेर्ने जाने टाइम होइन। उहाँहरूको त एकदमै एकदमै त्यो परिवारभित्रै सबै कुरा उहाँहरूको लागि बिग्रिसक्यो क्या यो। अनि यो सबै मुभमेन्टको लागि गर्नुभयो नि त उहाँहरूले। अनि हाम्रो एज अ रेस्पोन्सिबिलिटी हामी कतिजनाको लागि चाहिँ लड्नु भएको हो क्या उहाँहरू। अनि उहाँहरूलाई चाहिँ अहिलेको लागि मात्र सस्टेन गराएर चाहिँ हुँदैन क्या। अहिले 2-3 महिना 4-5 महिनाको लागि सस्टेन गराउनु गराएर मात्रै हुँदैन, उहाँहरूलाई त अब लाइफ टाइम सस्टेनेबिलिटीको लागि आह्वान त गर्नै पर्छ, हेर्न पर्यो।
त्यो त यस्तो सरकारले पनि हेर्न पर्यो क्या, जति पनि घाइते भएको छ नि उहाँहरूलाई चाहिँ सरकारले सरकारी जागिर दिन पर्यो क्या, जुनमा चाहिँ उहाँहरूले फिजिकली गर्न सक्नुहुन्न क्या। त्यो पहिलेको जस्तो हाम्रो शरीर जस्तो त्यो घाइतेहरूको शरीर हुँदै हुँदैन, उहाँहरूलाई त त्यो त सरकारले गर्नै पर्छ के। अनि अब घाइते शहीद भएर त जानुभयो होइन, उहाँहरू पनि शहीद हुन सक्ने मान्छे थियो नि त, धन्नले भगवान्को कृपाले चाहिँ बाँच्नु भयो होइन। जो मान्छे देशको लागि म लड्छु भनेर अगाडि बढेको, अब उसको लागि चाहिँ अब सरकारले हाम्रो तर्फबाट चाहिँ होइन, सरकारले चाहिँ गर्नै पर्छ क्या यो सरकारी जागिर।
अनि हामीले पनि चाहिँ अब यस्तो हो क्या, हामीले ब्याक अफ the ऊ नै हेरिरहेको छैनौँ कि उहाँहरूको रेन्ट हुन्छ कस्तो होइन रेन्टमा।
रेन्ट प्रायः जस्तो रेन्टमै बस्ने हुनुहुन्छ क्या, अनि एक महिनामा रेन्ट तिर्नु पर्दैन।
अनि अब उहाँहरूलाई हस्पिटल ल्याउनु पऱ्यो भने ट्याक्सी खर्च पनि त गभर्मेन्टले त दिँदैन होला।
अनि हो नि।
त्यो सानो सानो कस्टहरू सबै देखिरहेको छैनौँ क्या।
यस्तो पनि रे, मलाई एकजना भाइले मेसेज गर्नुभएको थियो, अनि दिदी मेरो खुट्टामा गोली हानेको लागेको हो, अनि मेरो उपचार चाहिँ गरिदियो सरकारले, तर अब थेरापीहरू गरिराख्नु पर्ने रहेछ, त्यसको खर्च त छैन नि त, म काममा पनि जान सक्दिनँ भनेर मेसेज गर्नुभएको छ क्या। अब त्यो गर्नु पर्यो नि त, थेरापी गर्नु पर्यो। अनि अब हस्पिटलबाट घर गइसकेपछि त घरमा पनि त उहाँहरूले रेस्ट लिन पर्छ, अब अरूको मान्छेले उहाँलाई स्याहार्नु पर्यो जसले चाहिँ काम गरिरहेको थियो। अब काम गर्ने नै मान्छे घाइते भएको भएदेखि त उहाँले कतिसम्म काममा जान पाउनुहुन्न, पैसा कमाउनु पैसा चाहिएन त।
अनि उहाँहरूको बुवा मम्मीको मेडिकल कस्ट पनि छ क्या, त्यो त सरकारले हेर्दैन नि त होइन।
अनि
अब बुवा मम्मी अलिकति बुढाबुढी हुनुहुन्छ भने उहाँहरूको कस्ट कसले हेरिदिने, जब उसले नै मात्रै कमाएर गरिरहेको थियो भने।
बिरामी हुनुहुन्छ भने
धेरै कुरा छ क्या, धेरै कुरा छ यहाँ।
त्यो फेरि त्यो सम्झिन थाल्यो भने फेरि खुन खोलेर आउँछ क्या।
सहयोग चाहिँ कतिको आइरहेको छ?
सहयोग आइरहेको छ। अब हामीले पनि हाम्रो तर्फबाट यस्तो सोच्यो क्या, अब जस्तै मैले पैसा 10,000 रुपियाँ लु एक एकजनालाई 10-10 हजार दियो, त्यो कति पनि हुँदैन क्या। तर जस्तै तपाईँले चाहिँ चाहनु भएको छ दिनलाई, त माध्यम छैन नि त कहाँबाट दिने। अनि गएर सोद्धा कतिजनाले त के भन्नुहुन्छ, हामीलाई चाहिँदैन, जसलाई चाहिन्छ उहाँलाई भनिदिनुहोस् भनेर भन्नुहुन्छ कि। त्यस्तो भन्ने मान्छे। अनि तपाईँहरूको फाइनेन्सियल कस्तो छ त, अब हेल्प भइरहेछ भन्यो भने मेरो ड्याडीले गर्नुहुन्छ। एकजनाले त उहाँले त्यस्तै भनेको क्या, मेरो बुवाले गर्नुहुन्छ, हामी त गर्नु सक्छौँ बरु भन्दा जो अझ निम्नवर्गीय हुनुहुन्छ उहाँलाई गरेर सहयोग गर्नुहोस् है, सहयोग चाहिँ गर्नु है भनेर भन्ने के। अनि
अनि पैसा चाहिँ आउँछ, हामीले अहिलेसम्म चाहिँ उहाँहरूकै सिधै आइडी दिने हो, स्क्यानहरू आइडीहरू दिने हो।
उहाँहरूकै दिने हो क्या, स्क्यान क्युआर उहाँहरूकै दिने हो। किन भन्दा त्यो बिचौलिया भएर थर्ड पर्सन भएर त्यो गर्नु छैन, किन भन्दा तपाईँलाई पनि दिँदाखेरि सिधै मैले जो घाइते भएको उहाँलाई दिएँ भन्ने हुन्छ होइन। अनि गएर हामीले बुझेअनुसार कतिजनाले चाहिँ होइन हामीलाई पर्दैन अरूलाई गर्नु भन्नुहुन्छ, तर जो अलिकति एकदम नै छ फेरि मुखै फोरेर चाहिन सबैलाई चाहिन्छ नि त, उहाँहरूलाई पनि अलिकति हुन्छ नि होइन मलाई चाहिन्छ भन्न कसैलाई अप्ठ्यारो लाग्छ, त्यो हामीले पनि बुझ्छौँ होइन, गरे अनुसार।
हो,
अनि मेरो तर्फबाट मैले इन्फ्लुएन्सर भएर के होइन, अरूले बनाउँदा 10,000 जान्छ भने मेरोले 1 लाखले हेर्छ नि त, जो 1 लाखमा 20,000लाई त सहयोग गर्न मन भएको कतिजनाले मेसेज गर्नुहुन्छ, हाम्रो फन्ड उठेको छ, एनजिओ आइएनजिओ छ भनेदेखि मिलाइदिनुहोस् न त्यहाँ पैसा पठाएर, अनि उसको घाइतेको सेवा हुन्छ, देशको सेवा हुन्छ भनेर मेसेज गर्नुहुन्छ। तर अब एनजिओहरू त हामीसँग छैन, अनि पर्सनली लिने गरेको छैन, जसले पर्सनली गर्नुहुन्छ उहाँहरूलाई क्युआरहरू पठाइदिने गरेको छ। अहिले मेरो चाहिँ फुल टाइम काम जस्तै भएको छ क्या, मेसेज आउँछ
कतिदेखि कतिसम्म सहयोग आइरहेको छ?
यस्तो रहेछ। अब मलाई यति नै भनेर त थाहा छैन, तर कतिजनाले चाहिँ मलाई क्युआर पठाइदिनुहुन्छ कि उहाँहरूले 500देखिको 10,000सम्म एकजना मान्छेले गरेको वालाले छ।
पठाइराख्नुहुन्छ, एकजना मान्छेले आफ्नो हिसाबले पठाइदिनुहुन्छ।
अनि अझ हेल्प गर्ने भने मलाई चाहिँ के लाग्छ भन्दा, मैले 10,000 छुट्याएँ भने जतिजना छ सबैलाई 500-500 दिने क्या, तपाईँले 10,000 छुट्याउनु भने 500-500 इभनली पनि भयो। अनि अर्को भनेको मलाई एक्लैलाई एउटालाई दिएर ला अर्कोलाई त मैले दिन सकिनँ भन्ने पनि भएन नि त, किन भन्दा थोरै थोरै गरेर पनि हेल्प हुन्छ नि त होइन। अनि सबैजना मिलेर थोरै थोरै 100, 50 होइन 500, धेरै नै ए उसलाई त मैले धेरै दिनुपर्छ भन्ने पनि होइन क्या।
जे होस् अहिलेसम्म अँ अँ हो
अनि कतिजनालाई दिन मन हुन्छ, अब कतिजनासँग अब मसँग छैन तर मलाई दिन मन छ भने पनि हुन्छ नि त, त्यो पनि हेल्प भयो क्या। त्यो जस धेरै नै दिनुपर्छ भन्ने पनि
छैन। जस अहिलेसम्म चाहिँ कस्तो भएछ भने हामीले चाहिँ ठ्याक्कै यति आएको छ भनेर चाहिँ थाहा छैन, किनभने सिधै उहाँहरूको अकाउन्टमा जान्छ, भिक्टिमकै अकाउन्टमा जान्छ।
थाहा छैन।
अनि भिक्टिमहरूकोमा चाहिँ अब हामीलाई चाहिँ के कमेन्ट आइरहेको हुन्छ भने उहाँहरूको चाहिँ लाइक लिमिट भयो, सेन्डिङ लिमिट चाहिँ भयो भनेपछि अब त्यो लिमिट चाहिँ कति हो चाहिँ हामीलाई पनि थाहा छैन त्यो चाहिँ।
लिमिट
अब जे होस् तर मान्छेहरूले पठाइ नै रहनु भएको छ कि उहाँहरूलाई चाहिँ आफ्नो हिसाबले के एकदम।
हेल्प गर्ने क्या नेपालीहरू, आमा यस्तो भने
हामीलाई त खास गरी सेप्टेम्बर 8देखि नै डोनेसन गर्छु भन्ने मान्छेहरू टन्नै थिए क्या, तर हामीले अहिलेसम्म एक रुपियाँ लिएको थिएनौँ, एक रुपियाँ पनि लिएको छैन पनि।
मेसेजमा के भन्नुहुन्छ?
अनि अहिले अब जति भिक्टिम्सहरूलाई भिजिट गर्दै गयो त्यसपछि अति नै नसकेर भिक्टिम्सहरूको सिधै क्युआर राखिदिन थालेको
र
अनि यस्तो पनि छ क्या, अब हुन्छ नि उहाँहरूलाई कति चाहिँ हेल्प गर्न मन छ भनेदेखि पोस्टमा भएकोमा पैसा गएन भनेर दिदी यसमा पैसा गएन तपाईँसँग अर्को क्युआर छ भन्दै आउनुहुन्छ क्या। हेल्प गर्न मन छैन त, छ नि त, किन भन्दा अब उहाँहरूले पनि हाम्रै लागि लडेको नि त, नयाँ नेपाल उहाँहरू शहीद भएको भए नयाँ नेपाल त हामीले मात्र देख्थ्यो होला नि त होइन।
छ नि।
अब घाइते हुनुभयो, थ्याङ्कफुली बाँच्नुभयो होइन। अनि सो अब हाम्रो पनि कर्तव्य हो, दायित्व हो उहाँहरूलाई गर्ने, अनि गरिरहनु भएको छ किन कस्तो। अब मैले सबैजनालाई thank you भनेर पनि अब भन्न पनि भ्याउँदिनँ, त्यो मेसेजहरू टन्नै हुन्छ नि, जति पनि हुन्छ गरेर गर्नुभएको। अनि मैले पर्सनली पनि thank you so much यति गरिदिनु भयो भनेर इच एन्ड एभ्री मान्छेलाई होइन, उहाँहरूको क्युआर पर्सनली माग्नुहुन्छ पर्सनली, अब नम्बर कसैले माग्नुहुन्छ नम्बर, त्यो त्यही काम चलिरहेछ क्या अहिले चाहिँ फेरि।
अब यत्रो शहीद घाइतेहरूको आन्दोलनबाट जुन बनेको सरकार छ, तपाईँहरू साँच्चीकै उहाँहरूको जुन सपना भनौँ न, अथवा जुन थियो एउटा मुभमेन्टको मोटो थियो, त्यो अनुसारको सरकार तपाईँहरूलाई बने जस्तो लाग्छ कि लाग्दैन? अथवा अब के हुन्छ होला त? साँच्चीकै शहीदहरू र घाइतेहरूले न्याय पाउनुहुन्छ होला?
न्याय पाउनै पर्छ भन्ने कुरा चाहिँ हो होइन। अब अहिले कति न्युजहरू चाहिँ आइरहेछ, हामी पनि त्यहाँ ठ्याक्कै हेर्दाखेरि यो पोसिबल छैन, यो पोसिबल छैन, यो पोसिबल छैन भन्ने चाहिँ छ होइन। तर अहिले मन्त्रालय हेर्दाखेरि हामीहरूले जस्तो मान्छेहरू देख्न खोजेको त्यस्तो मान्छेहरू हुनुहुन्छ, तर उहाँहरू चाहिँ 6 महिनाको लागि मात्रै हुनुहुन्छ भन्ने चाहिँ एउटा एकदमै दुःखद कुरा हो क्या, स्याड कुरा हो।
डर पनि छ।
अनि तर अब जो पनि हुनुहुन्छ त्यो ल मेकर्सहरू, लको विद्यार्थीहरू अथवा पोलिसी मेकरहरू जो पनि हुन्छ, उहाँहरूले चाहिँ प्लिज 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 यो सरकार चाहिँ नि शहीदहरूको रगतमा बनेको सरकार हो कि, उहाँहरूको रगतमा बनेको सरकार हो होइन। उहाँहरूले चाहिँ उहाँहरूलाई खुसी बनाउनलाई नै गर्नुपर्छ क्या अब चाहिँ, उहाँहरूको आत्माले शान्ति के भन्छ त्यसलाई,
होइन क्या, सराप छ नै क्या त्यो। अहिले एभ्री हामीले यो सास फेरिरहेको छौँ नि, उनीहरूको त्यो रगतकै, शहीदहरूको रगतकै सास फेरेको हो क्या। अब हामी त यहाँ बाँच्नेहरू त एक किसिमले ए ल सरकार ढल्यो भने बितेर जानेहरूलाई, बितेर जानेको अब बितेर जाने लु जानु पऱ्यो, तर उहाँको परिवारहरूलाई न्याय दिनलाई चाहिँ राम्रो सरकार बनाउनु पर्छ क्या।
बनाउनु नै पर्छ हो, नत्र
त्यो अरू अरू सबै कुरा साइडमा, तर जबसम्म चाहिँ यो हुन्छ नि शहीदको परिवारले न्याय पाउँदैन त्यतिखेरसम्म चाहिँ लड्डी नै राख्नुपर्छ क्या, लड्डी नै राख्नुपर्छ। उहाँहरूको उसले आत्माले शान्ति पाउने। अनि उहाँहरूको मलाई ठ्याक्कै त्यो वर्डहरू चाहिँ भन्न आएन, तर जस हुन्छ नि उहाँहरू शहीद भएको मलाई त्यो वर्ड आएन, तर
न्याय, न्याय।
न्याय
हो त्यही, त्यसको लागि चाहिँ बन्नै पर्छ क्या, गर्नै पर्छ हामीले।
गर्नै पर्छ, गराउनै पर्छ त्यो जसरी भए पनि।
सबै नेपालीले नै श्राप लाग्छ क्या त्यो त।
उहाँहरूको हामी सबैजना जेन्जीहरूको एजेन्डा नमिल्न सक्ला, तर 10वटामा 9वटा चाहिँ मिल्ने नै एजेन्डा छ। जो पनि उहाँ बित्नुभयो, उहाँहरू भिक्टिम हुनुभयो नि, उहाँहरूको हाम्रो एउटै आवाज हो क्या, एउटै आवाज हो क्या, होइन?
एउटै नै।
अनि हामीहरू खास गरी त्यस्तो गर्नलाई गएको पनि थिएनौँ क्या। उहाँहरूले जुन गरिदिनु भयो सेप्टेम्बर 8मा, त्यो सरकारले, पुरानो सरकारले जसरी गोली हान्नुभयो, जसरी
यसो थियो क्या, खुट्टा तल सुरुमा त त्यो गोली नै हान्न नपाउने हो होइन, रबर हान्नुपर्ने हो। अनि त्यस पछाडिको गोली हाने पनि छाती र टाउकोमा ताकी ताकी हानेर चाहिँ धेरैजना बित्नु भएको हो नि त होइन।
हो
खुट्टा तल हानेर घाइते भएको भए हामी सबै नेपाली मिलेर उहाँहरूको स्याहार सुसार गर्थ्यौँ नि त। ताकी ताकी हानेर चाहिँ सबैको ज्यान लिएको होइन त, हत्या गरेको होइन त। अब तपाईँले टाउकोमा हानेपछि चाहिँ त्यो मान्छे घाइते हुन्छ।
हत्या गरेको नि यो त
अब एउटा ढुङ्गाको बापतमा गोली टाउकोमा हान्ने हुन्छ र छातीमा गोली हान्ने हुन्छ र भन्नु न, त्यो त हुँदैन नि त।
तर त हानियो।
अनि हानियो, अनि अहिले फेरि होइन हानेको हान्नै लगाएको होइन यताउता भनेर न्युजहरू।
होइन। अब त्यही भएर यो पूर्व सरकारले त्यति गरे भएर 9 सेप्टेम्बर 9 तारिकमा चाहिँ सबै बुवा आमा होइन, भाइ दाइ सबै उठेको हो क्या, उठेको हो, सबै उठेको हो।
पुरै नेपालै ओर्लेर आएको हो क्या।
सेप्टेम्बर 8मा पनि काठमाडौँमा मात्र प्रोटेस्ट भयो होइन नि, आउट अफ भ्याली पनि प्रोटेस्ट भयो कि। किन त्यो बेसिकली के थियो भने जेनजीको आन्दोलन भनेको अगेन्स्ट करप्सन थियो कि, अगेन्स्ट करप्सन र दुई तिनवटा एजेन्डा थियो। त्यति उहाँहरूले त्यति कुरालाई एड्रेस पनि गरिदिनु नसके होइन त।
तर गोली सरकारले हानेको भनेर फेरि हाम्रो पूर्व प्रधानमन्त्रीले नै भन्नुभयो नि होइन?
यसो छ, हान्नु भएन होइन।
सरकारले हानेको नहानेको भने अब के अरे पुलिसकोबाट कति राउन्ड फायर भएको छ भनेर त्यो त उनै छ नि, डाटा नै आइसक्यो नि अहिले, भिडियो
होइन, भिडियोमा ऊ संसद भवनभित्रबाट हानेको भिडियोजहरू नै टिकटकभरि छ्याप छ्याप्ती नै देख्छ नि।
छ्याप छ्याप्ती छ। अब त्यो त उहाँले स्टेटमेन्ट निकालिदिनु भयो अनि हामीले पत्याइदिनु पर्ने होइन, जनताले पत्याइदिनु पर्ने।
अनि त्यस्तो गोली नै छैन रे पुलिससँग।
अब शेरबहादुर उहाँ सर के अरे देउवाको घरमा, उहाँहरूको घरमा नोट त्यत्रो रियल भेटेर मान्छेले टिकटकबाट यत्तिका यति लगेको छ, पेटभरि लुकाएर लगेको छ, खल्टीभरि सबै भिडियो आएको छ, जलेको भिडियो छ। हाम्रो सिधा कुरा पत्रकार उहाँ के अरे पत्रकारले त्यो देखाउनु भएको छ। त्यही पनि त उहाँहरूको प्रेस विज्ञप्ति त के आइरहेछ त भन्दाखेरि यो नोट चाहिँ फेक हो, एआईले बनाएको हो भनेर प्रेस विज्ञप्ति उहाँको के अरे स्पोक्स पर्सनले पठाउनु भएको। भनेपछि उहाँहरूले देखादेखि त झुट बोलिदिनुहुन्छ भने अब गोली हानेको होइन, मैले आदेश दिएको होइन भन्न मिल्छ? ई कान्तिपुरले पब्लिस गरेको छ त्यहाँभित्रको कुरा, उहाँहरूको मिटिङको कुरा ई कान्तिपुरको टिकटक भिडियोमा पोस्ट गरेको छ एकदम पछि, जुन भित्री कुरा हो यी होइन, ई कान्तिपुरले त भित्रीको कुरै थाहा पाइसकेको रहेछ नि त।
त्यही पनि तर पछि, एकदम पछि, अस्ति भर्खर आएको थियो। 8मा थाहा भएको भए हामीलाई होइन।
भनेपछि त त्यत्रो ठुलो मिडिया हाउसले त अब यत्तिकै पब्लिस गरेन होला, उहाँहरूले त कन्फर्मेसन लिनुभयो होला धेरै ठाउँबाट। भनेपछि उहाँहरूले आफ्नो सेनाहरूलाई, पुलिसकोहरूलाई, अब मलाई ठ्याक्कै शब्द आएन, उहाँहरूले तपाईँहरूले यति जहाँ पनि कन्ट्रोलमा लिन सक्नुहुन्न भनेर पुरै भनेकै कुराहरू बाहिर निस्केको छ। भनेपछि न्युज आएको छ भनेपछि उहाँहरूले हाम्रो आँखामा चाहिँ अहिले भने नि जबरजस्ती पट्टी लगाइदिनु भएको क्या, यस्तो झुटो बोलेर।
न्युजै आएको छ क्या हाम्रो आँखामा होइन कि हामीलाई थाङ्नामा सुताइरहनु भएको छ क्या, के ए बच्चा बच्ची आउँछन्, त्यहीवाला नै छ क्या अझैसम्म पनि क्या। मैले भनेर कहाँ उनीहरूले देखाएर हुन्छ होइन, म भनिदिएँ भनेदेखि त यिनीहरू म्यानिपुलेट भइहाल्छ नि, त्यही हो क्या।
अनि हामीले भनेको नि होइन क्या, सबै आइसक्यो क्या, देखिसक्यो क्या, टिकटकमा छ, यी मिडिया हाउसहरूमा छ, त्यो सिधा कुराबाट फोटोहरू देखाइदिएको छ, भिडियोहरू देखाइदिएको छ, मान्छेहरूले सुन खोज्दैछन् त्यहाँ।
भिडियोभरि छ क्या, पुरै एउटा कोठाभरि नै पैसा चलेको हो।
अब देखिसक्यो क्या सबै कुरा
तर अब आन्दोलन चाहिँ जेनजीले गरे, फेरि सरकारको नेतृत्व चाहिँ एकदम के भनौँ अब बुढा पुस्ताकै पनि भयो भन्ने पनि अब आलोचनै छ है।
भयो।
यस्तो थियो क्या फेरि, कस्तो भन्दा मलाई लागेको चाहिँ जेनजी हामीले चाहिँ त्यो बुढो बुढो मान्छेलाई नराख्ने भनेर गएको होइन क्या, हामी चाहिँ भ्रष्टाचारीलाई चाहिँ नराख्ने भनेर गएको हो नि त।
यसलाई चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अनि त्यो अब त्यहाँनिर चाहिँ 17 वर्षको मान्छेलाई लगेर प्रधानमन्त्री बनाउँछौँ भन्दै हामी गएको होइन नि त।
हामी गएको भए हामी जोक हुन्थ्यौँ।
हामी गएको भए हामी गएको नै होइन त्यो। हामी त के गर्यो, भ्रष्टाचारीहरूलाई चाहिँ निकाल्ने अनि जो राम्रो मान्छे छ, जो अलिकति राम्रो काम गर्न सक्छ ऊ मान्छेलाई राख्ने भनेर गएको हो क्या हामी। अनि त्यतिखेर त्यो जेनजीको आन्दोलन पनि ए जेनजीको आन्दोलन हो, हामी चाहिँ पछाडिबाट हेल्प गर्छौँ, हाम्रो उमेरले दिँदैन भन्नुहुन्थ्यो क्या। कहाँ उमेरले दिँदैन, मेरो बुढा पनि जेनजी होइन नि, म जेनजी हो, ऊ जेनजी होइन क्या। ऊ पनि गयो किन भन्दा देशको मायाले गएको। त्यो जेनजी भनेको चाहिँ एउटा मुभमेन्टको नाम मात्रै हो क्या, जेनजीको हो भन्ने हो। तर त्यसमा सबैजना किन भन्दा देश त सबैको, जेनजीको मात्र देश होइन नि त।
सो त्यो माथि मान्छे राख्ने पनि जेनजीले चाहिँ चुनेर राख्ने त्यो मात्रै हो क्या।
राखेकै हो,
तर जेनजीकै उमेरको मान्छे जाने त्यस्तो भने होइन। तर पछि अब जान पऱ्यो भने त जान्छौँ होइन, जो अलिकति काबिल हुनुहुन्छ उहाँहरू त बन्न जानुहुन्छ।
हुनुहुन्छ हो,
तर अहिले फिलहालको लागि चाहिँ उनीहरूलाई सबैलाई निकालेर हामी जेनजी गएर त्यहाँ बस्ने भनेर चाहिँ गएको होइन क्या।
र यो मुभमेन्टको नेतृत्व कसले लिने भन्ने पनि एकदमै डिबेट थियो र एट लास्ट चाहिँ हाम्रो सुदन गुरुङ होइन, हामी नेपालको जुन मेन लिडर हुनुहुन्छ उहाँले लिनुभयो।
डिबेट थियो त्यो, हुनुभयो हो।
I think त्यो अब एउटा मुभमेन्टलाई लिड लिन्छु भन्नु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
त्यति बेलाको नेसेसिटी थियो क्या
त्यो अनि दाइलाई त हामीले नै भिडाइदिएको भन्दा पनि हुन्छ होइन, दाइले लिएको भन्दा, किन भन्दा अनि भिडाएकै हो सुदन दाइलाई त।
हो, धेरैलाई दाइले लिन पनि खोज्नु भएको थिएन क्या होइन। यस्तो भयो क्या, कस्तो भयो भने त्यति बेला त्यो आर्मीसँगको मिटिङहरूमा अब हामी पनि जान पायौँ क्या त्यति बेला होइन। हामीलाई थाहा थिएन, हामी त एउटा आह्वान गर्ने मान्छे र इन्फ्लुएन्सर मात्रै थियौँ होइन, आम नेपाली।
आम नेपाली क्या, तपाईँ जस्तो नेपाली त्यस्तै नेपाली।
त्यहाँभित्र चाहिँ के हुँदो रहेछ भने जसले चाहिँ त्यो सिडिओ कार्यालयमा त्यो बुझायो नि, पेपर बुझायो नि, त्यो के अरे आन्दोलन गर्ने अप्रुभल लिए नि, उहाँहरू चाहिँ जाने रहेछन्।
साइन गरायो
अब जेनजीले खास गरी यो सत्ता ढलाउँछु भनेर गरेको कुरा होइन नि त, यो ढल्छ भनेर थाहा पनि थिएन। हामी त वार्तामा जाने हो। अब जस्तै टिचरहरूको पिसफुल प्रोटेस्ट भयो नि, त्यस्तै थियो क्या खास गरी। अब भित्र गयो, अब सेकेन्ड डेमा त्यस्तो भइदियो, त्यसपछि वार्ता। अब कतिजनालाई त त्यो वार्ताको बारेमै थाहा छैन क्या, यस्तो हुनुपर्छ कस्तो हुनुपर्छ भने अह कसैलाई थाहा थिएन यङहरूलाई। यताउतिबाट भित्र छिरेर कतिजनाको अब हजुरको फर्स्ट डे छिर्यो, सेकेन्ड डे पछि पनि त्यहाँ वार्ताको लागि बोलाउनु भएको बेला त टन्नै जेनजीको ग्रुपहरू आइरहेको रहेछन् क्या, कति कति जेनजीको ग्रुपहरू। अनि यसो हेर्ने हो भने त्यो जेनजीको ग्रुपहरू सबै काठमाडौँ बेस्ड मात्रै थियो नि त। खास गरी त यो त नेपालभरि भएको आन्दोलन हो।
थियो नि,
हामीले त दाङको मान्छे ल्याउनु पाएनौँ नि, इटहरीको पनि ल्याउनु पाएनौँ, अब झापाको ल्याउनु पाएनौँ, विराटनगरको ल्याउनु पाएनौँ।
झापाको ल्याउनु पाएन।
त्यति बेला सबै आउनुपर्ने थियो खास गरी भन्ने हो भने
पूर्व पश्चिम सबै उत्तर दक्षिण सबैतिरबाट
सबैबाट आउनुपर्ने थियो। तर त्यति बेलाको नेसेसिटी के भइदियो भने पावर भ्याक्युम भयो भन्ने कुरा थियो। मैले पनि त्यहीँ भित्र गएर के बुझेँ भने ए पावर भ्याक्युम भइसकेपछि देश चाहिँ अलिकति सङ्कटमा हुने रहेछ होइन। अब बाहिरबाट इन्डियन आर्मी आउने न्युजहरू चल्दै थियो त्यति बेला, याद गर्नु होइन। अब चाइनिज
गाडी गाडी फोटो।
राजा फर्किने हो कि भन्ने पनि थियो होइन, अब सेनाको उसमा जाने भन्ने पनि थियो।
राजा फर्किने कि भन्ने डर थियो। अनि हजुरको त्यहाँभित्र हुँदाखेरि दुर्गा प्रसाईको गाडी भित्र छिर्यो भन्ने कुरा थियो। अनि फोटो पनि प्याट्टै आइदियो दुर्गा प्रसाई र उहाँ प्रधान सेनापतिको, उहाँले पनि त्यो लिन सक्ने कुरा, अब भित्र अरू पार्टी पनि मिटिङमा छ भन्ने कुरा मैले सुनेको होइन। अनि के अरे अनि के भयो भने हजुरको यो इन्डियाबाट पनि आउने, चाइनाबाट पनि आउने भन्ने कुरा भइसकेपछि त अलिकति त्यो स्थिरता भएन नि त।
जेनजीकै ग्रुप 5-6 वटा ग्रुपहरू गइसकेको रहेछ क्या अलरेडी नै।
अनि त्यो बेला चाहिँ सबैले डिस्कस गरेर ल हाम्रो लागि अहिलेको लागि रिप्रेजेन्ट गर्ने 4-5 जना चाहिँ मान्छे ठिक हुन्छ, सबै ग्रुपको एउटा एउटा मान्छे छुट्याएर पठाएको क्या भित्र। त्यसमध्येमा पनि 5-6 जना भित्र जानुभएको थियो। हामीहरू त्यहाँ बाहिर 30-40 जना थियौँ, बाहिर अझै 30-40 जना थिए। त्यहाँबाट 30-40 जनाबाट 5 जनालाई पठाएको डिस्कस गर्नलाई, सुदन दाई अनि अरू 4-5 जना जति थिए
त्यही त, कतिले चाहिँ फेरि जेनजीको आन्दोलन भनेको छ, 40 वर्षको मान्छेले लिडरसिप लिएको छ भनेर।
होइन।
तर त्यतिखेर त्यो सुदन दाइ नआएको थियो भने चाहिँ के हुन्थ्यो भन्दा यो भित्रभित्रको मान्छेहरू घोटाला गरेर उनीहरूले आफ्नो मान्छे लगिसक्थ्यो क्या।
त्यो कुरा गर्न
अब जेनजी, अब म जेनजी भन्दै गयो भने भइहाल्यो त, म कुनै पनि उसको मान्छे हो, भित्रको मान्छे हो, तर म जेनजी भन्दै गयो भने भएन त।
हो नि। अब त्यो 40-50
त्यो सुदन दाइ नआएको थियो भनेदेखि चाहिँ
जना जेनजी भनेर आएकाहरूमा 2-4 जना तपाईँको पार्टीका युवाहरू पनि थिए क्या।
अनि थिए क्या, थाहा नै थिएन हामीलाई त त्यो पार्टीको मान्छे भनेर।
अब थिए नै, थाहा नै त्यो नहुने रहेछ, थाहा नहुने रहेछ होइन। उहाँहरू जानुभयो, उहाँहरूले डिस्कस गर्नुभयो। अब त्यति बेला चाहिँ उहाँले चाहिँ दाइले चाहिँ के पनि भन्नुभएको थियो भने तिमीहरू गराउ न, तिमीहरूको आन्दोलन हो यो भन्दाखेरि परिपक्व मान्छे पनि त एकजना चाहियो नि बोल्नलाई भनेर चाहिँ उहाँलाई त्यहाँ सबैले सेलेक्ट गरेर पठाएको क्या।
बोल्न पनि सक्नु पर्यो नि त।
अब चाहिँ के होस् जस्तो लाग्छ? अब फेरि यस्तो आन्दोलन भइरहनु पर्छ कि अथवा देशमाले कुन चाहिँ मोड लिनुपर्छ जस्तो लाग्छ?
यो
किनभने अब इलेक्सन पनि होला कि नहोला भन्ने नै छ होइन?
यस्तो हो क्या, अब चाहिँ आन्दोलन नहुने खालको चाहिँ सरकार बन्नु पर्छ क्या।
यस्तो यो खास गरी कसलाई कसलाई रहर हुन्छ र यो गर्नलाई, हो कि भन्नु न। खास गरी हामीले
हामीले सोचेकै थिएन नि, हामी त फुल दिने, प्रहरी पनि काममा बसेको मान्छे हो, उहाँहरूलाई फुल दिने होइन, बरुभन्दा अनि नारै नलाउने, सुरुमा त नारै नलाउने भने अब तर त्यहाँ हुल भएपछि नारा लगाएपछि अनि ल अनि हामीले रोकेको के अरे भ्रष्टाचारी नाम कसैको तोक्ने होइन, हामी कसैलाई निकाल्न आएको होइन, हामी भ्रष्टाचारी जो जो हो त्यसलाई निकाल्न आएको, कसैलाई चोर देशचोर भन्न आएको होइन भनेर त्यतिखेर भ्रष्टाचारीहरू होइन, अनि त्यो के अरे नारा एलभी गुजी प्राडा त्यस्तो त्यस्तोवाला नारा लाउँदै हिँडेको हामी।
प्रहरीलाई फुल दिने कुरा थियो।
कसलाई थाहा थियो यस्तो चाहिँ मा पुग्ला, यस्तो होला, यस्तो यो विध्वंसै होला भनेर त कसैलाई पनि थाहा थिएन, कसैले चिताएकै थिएन क्या।
कसैले पनि सोचेको थिएन।
हामी त शान्तमूलक बरु एक महिना बस्ने, अनसन हुन्छ कि धर्ना हुन्छ कि माइती घर कब्जा गरेर बस्ने, त्यति थियो क्या, यस्तो थियो त हामीलाई।
अनि त्यस्तो थिएन क्या, हाम्रो विचारै थिएन। अब यो आन्दोलन गर्न नपरोस् भन्छु म चाहिँ होइन, किनभने यहाँ जति पनि भाइहरू बित्नुभयो, जति पनि पीडाहरू भयो, जति पनि भिक्टिम्सहरू भयो, उहाँहरूलाई लाइफ टाइम हो क्या यो कुरा, लाइफ टाइम हो क्या।
अर्को परिवार फेरि टुक्रो बनाउन हामी अफोर्डै गर्न सक्दैन क्या त्यो।
अह त्यो गर्न सक्दैनौँ। तर यो मुभमेन्ट चाहिँ स्टप हुँदैन क्या, किनभने भ्रष्टाचारी विरुद्ध चाहिँ युवाहरू लागि नै राखेका छ, अझै पनि अझै पनि अझै स्ट्रङ भोइसेसहरू छन्। अझै हामी त झन् त्यो हस्पिटल गइसकेपछि ओहो आँखै खुलेको जस्तो भयो क्या, उनीहरू अझै रेडी छन् क्या।
अँ के यस्तो छ त्यो, यस्तो तागत छ होइन भित्रबाट हुन्छ नि।
अनि हामीलाई अहिले भने नि हाम्रो देशमा चाहिँ भ्रष्टाचार मात्रै नभइदिए हुन्थ्यो, भ्रष्टाचार नभइदिए हुन्थ्यो। अनि जो पनि मान्छे माथि पुग्छ नि, राइट मान्छे पुग्दियोस् क्या माथि। मैले देखेको जति चाहिँ युवाहरू छन् उनीहरूलाई माथि जानु छैन क्या, त्यहाँ गएर आफ्नै काम गर्नु छ, आफ्नै बिजनेस गर्नु छ, आफ्नै यहाँ नेपालमै बस्नु छ क्या। उहाँ जो माथि जानुहुन्छ नि महावीर पुन जस्तो मान्छे जानुहोस् भन्ने इच्छा छ क्या होइन। महावीर पुन जस्तो मान्छे, अनि उहाँ हाम्रो कुलमान जस्तो मान्छे, उहाँहरू चाहिँ माथि पुगोस् भन्ने चाहना हो क्या। प्रायःको काम गर्न सक्ने, हामीलाई रिजल्ट दिन सक्ने, हाम्रो लाइफ इजी बनाइदिन सक्ने मान्छे।
धेरै गफ पनि नहान्ने, सिधा कुरा गर्यो जे भन्यो।
धेरै त्यो बिग प्रमिसेस चाहिएन क्या हामीलाई, जे छ त्यो राम्रो गरिदियोस् क्या, त्यति।
अँ
र यसपालि तपाईँहरू दुईजना भनौँ तिनजना को को हुनुहुन्छ परिवारमा?
परिवार त 5 जना छौँ।
हामी त 5जना छौँ, मेरो मम्मी ड्याडी अनि ऊ म अनि बाबु।
मेरो पनि गर्ने हो र के हो?
अनि उसको पनि गर्ने हो भने चाहिँ ठ्याक्कै भाइ बहिनी।
मेरो मम्मी भाइ बहिनी
ए सबैसँगै हुनुहुन्छ कि तपाईँ?
होइन, अँ
वर्षाजीको त झापा हो नि होइन?
झापा।
तर आइजाइ भइरहेको छ
झापा यसपालि झापा गइन्छ कि गइँदैन?
यस्तो छ, हामी पूर्वमा हेल्प गर्न जाने हिसाबले छ, किनभने इटहरीमा एकजना भाइ पनि बित्नु भएको छ, घाइतेहरू 19 जना जति हुनुहुन्छ भन्ने कुरा सुनेको हामीले।
यसपालि।
अनि त्यहाँ खास गरी अहिले नै गइहाल्ने कुरा थियो, अनि तर त्यहाँको डाटा अझै पनि क्लियर आइसकेको छैन, अनि यहाँ पनि फन्डिङहरू अझै मिलाउन खोज्दैछौँ क्या, अनि यो सबै डिस्ट्रिब्युट होस् भन्ने कुरा।
यस्तो क्या फेरि फन्डिङ छ क्या, छ हाम्रो भनेर आउनुहुन्छ होइन, तर बाहिरबाट अब नेपालमा ल्याउने चाहिँ भएन क्या। एनजिओ कुनै अलिकति विश्वासिलो भन्छ है, विश्वासिलो एनजिओहरूले ल्याएर चाहिँ त्यो डिस्ट्रिब्युट, किन भन्दा अहिले यतिखेर हो नि त चाहिएको भनेको त, यतिखेरै होस् हेल्प चाहिएको भनेको त।
अँ अँ
अनि अब उहाँहरूको पनि अब घाइते भयो तिमी, अनि म त यो महिनाको रेन्ट लिन्न भन्ने हुँदैन। घरबेटीले पनि आफ्नो उनीहरूको अब एक किसिमको बिजनेस हो, उनीहरूलाई पनि पैसा चाहिन्छ नै होइन।
हुँदैन नि, एक हिसाबले त हेल्प गरिदिनु होला 1-2 महिना, तर 2 महिनापछि त उहाँले पनि सक्नुहुन्न नि त।
अँ उहाँबाट पनि आशा पनि गर्नु भएन नि त, उहाँको पनि त अब कति दुःख गरेर घर बनाएको होला, अब त्यो घरबाट पैसा आएर आफ्नो घर चल्ने होला होइन रेन्टबाट। सो अब अहिले यतिखेर चाहिँ त्यो पैसाहरू उहाँहरूले गर्नुभयो, किन भन्दा उहाँहरू आतुर हुनुहुन्छ क्या दिनलाई क्या, गर्छु म भनेर।
दिनेलाई पनि दिइसक्यो, त्यो के अरे गोफन्डमीबाट चाहिँ निस्किएको छैन क्या।
गोफन्डमीबाट, तर त्यसमा एकदम धेरै उ लाग्दो रहेछ क्या।
त्यो गभर्मेन्टले चाहिँ चाँडै चाँडै काम गरिदिनु पर्ने छ क्या। अनि त्यो भयो भने चाहिँ हामी पूर्व चाहिँ जान्छौँ, अनि पूर्वमा गएर चाहिँ, किनभने हामीसँग अब पर्सनली त्यो सेप्टेम्बर 8 को प्रोटेस्टमा चाहिँ एकदमै धेरै कनेक्टेड भयो क्या। त्यहाँ इटहरीदेखि दमकदेखि यति धेरै मेसेज आउने क्या, दाइ को को छ यहाँ, हामी पनि जाने, यता पनि गर्ने उता पनि गर्ने भनेर मेसेज गरेको गरे हुनुहुन्थ्यो क्या उहाँहरूले।
र यसपालिको दसैँ दसैँ जस्तो छ कि छैन?
हुँदैन हुँदैन, त्यो
हो।
दसैँ छैन
दसैँ दसैँ हुँदैन क्या यो। हामी
यसपालि, कसैलाई लागेको छैन दसैँ क्या।
कसैलाई पनि दसैँ हुँदैन जस्तो लाग्छ कि मलाई। सबैजना त्यो सेप्टेम्बर 8 को कुराले बिर्सिनु सक्दैन क्या उहाँहरूले,
त्यो दसैँ सम्झिने बित्तिकै उनीहरूकै परिवारको याद आउँछ क्या।
परिवारको मात्रै याद आउँछ। त्यो हाम्रो भाइको नाम के अरे, बङ्कुको नाम, उसको नाम श्रीयम भाइको मम्मीको
अझ हामीले त उसलाई भेट्ने अबै त्यो हौ श्रीयम भाइ क्या, मैले त उसको दिदीहरूलाई पनि मेसेज गरेको थिएँ कि म त्यो जान्छु 13 दिनहरूमा भेट्न जान्छु भनेर, तर उहाँहरूलाई मैले कन्ट्याक्टै गर्न सकेन। त्यो उसको अनुहार देख्ने बित्तिकै कस्तो भकान छुटेर आउँछ क्या, त्यो अति नै। के गर्नु
कति धेरै भाइहरू छ क्या बित्नुभएको। अब
अब उहाँ मात्रै होइन, धेरैजना अर्को उता कुन ठाउँबाट हो, मम्मी आउनुभएको थियो, भाइ जापान जाने रे, मम्मी त बिहोसै होला जस्तो हुनुभएको थियो। अनुहार हेर्दा नि कस्तो माया लाग्दैछ कि त्यो खोइ पोले जस्तो हुन्छ क्या भतभती। जबसम्म उनीहरूले हुन्छ नि उनीहरूले न्याय पाउँदैन तबसम्म आफूलाई पोलिरहेछ क्या। अब यस्तो हुँदो रहेछ, मैले यहाँ बसेर उनीहरूलाई न्याय दिन पनि सक्दैन, बोलेर उ गरेर बाहेक होइन, अब माथिबाट लिनुपर्छ त्यो डिसिजनहरू त। अनि जबसम्म उनीहरूले न्याय पाउँदैन, यहाँ पोलिरहेछ, रगत पुरा तात्तिरहेछ, मन कस्तो अब एक्लै बस्ने बित्तिकै फेरि तिनीहरूको अनुहार झलझल्थ्यो क्या।
जस उनीहरूको चाहिँ
त्यसलाई भुलाउनलाई पनि अब घाइतेहरूलाई चाहिँ शहीदको परिवारलाई चाहिँ भेट्न सकेको छैन, भेट्न जाने हिम्मत पनि आएको छैन कि, हिम्मतै आएको छैन क्या, कसरी गएर चाहिँ उहाँको मुख हेर्नु होला होइन। उनीहरूको त अब सक्यो, अब जहिलेसम्म उहाँहरू बाँच्नुहुन्छ कहिले पनि देख्दैन क्या।
त्यो अब अप्ठ्यारो, जस उहाँहरूको सेक्रिफाइस चाहिँ लाइक यत्तिकै नजाओस् भन्ने कुरा हो। एकदम हामी सबै यो कुरालाई चाहिँ आवाज उठाइरहनुपर्छ एभ्री डे होइन। उहाँ जबसम्म यो चेन्ज हुँदैन तबसम्म उहाँहरू फेरि फर्केर आउने कुराहरू छ, के के छ, टेन्सन हुँदो रहेछ क्या। कति मान्छेले देशको बारेमा सोच्दा सोच्दा उहाँहरू त्यो न्युज सुन्दा सुन्दा नि तनाव हुने रहेछ क्या। अनि यो शहीदहरूको सेक्रिफाइसेसलाई चाहिँ बिर्सिन दिनुहुन्न क्या। अनि हामीहरूले आवाज उठाएको उठे एभ्री डे उठाउनुपर्छ। एभ्री डे हाम्रो एकदमै इम्पोर्टेन्ट काम भनेकै यो आवाज उठाइराख्नु हो कि जबसम्म यो फर्किँदैन हाम्रो यो 6 महिनाको सरकार पछि फेरि हाम्रै सरकार, जनताको सरकार नभएसम्म चाहिँ हामीले आवाज उठाएको उठै गर्नुपर्छ। आफ्नो काम पनि गर्ने, देशको लागि पनि गर्ने क्या। किनभने आफू त गर्नै पर्यो, आफ्नो हिसाबले काम चलाउनु पर्यो, कसैको पसल छ खोल्नु पर्यो, कसैको बिजनेस छ चलाउनु पर्यो, कसैको जब छ जानु पर्यो। तर एभ्री डे एटलिस्ट 1 घन्टा चाहिँ यसलाई समय दिनै पर्छ, सबैले दिनपर्छ।
वर्षाजी, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
मेरो पनि त्यही हो। अब सबै मलाई चाहिँ त्यही सबैजना मिलेर सहयोग गरौँ, अब जो पनि जीवित हुनुहुन्छ घाइते भएको। मेरो चाहिँ अहिले त्यही मात्रै छ क्या, त्यही घाइतेहरूको मात्रै टेन्सन लागिरहेछ। अब फेरि उनीहरूको ज्यान त्यस्तो नर्मल हुँदैन भनेको सोच्ने बित्तिकै कस्तो लाग्छ क्या। त्यही हो, अब सकेसम्म घर बसेर चाहिँ घर बस्ने बित्तिकै त्यो मन पिरोलिन थाल्छ क्या। अनि ला यहाँ म पो छु त, उनीहरूलाई त कस्तो भएको होला भन्ने जस्तो हुन्छ नि। बरु यस्तो बाहिर गएर केही कुराहरू यताउता गर भने बरु अलिकति हुन्छ नि त, केही न केही मैले पनि गरिरहेको छु है, ल उहाँहरूको खेर गइरहेको छैन, हामीले पनि गर्नुपर्छ, हाम्रो लागि गरे हो भन्ने हुन्छ। त्यही हो।
Thank you so much यहाँहरू दुवैजनालाई।
Thank
Thank you. तपाईँहरू जुन सक्रिय रूपमा लागिरहनु भएको छ, सकुन्जेल लाग्नु र तर आफूलाई पनि ख्याल गर्नु भन्छु म चाहिँ।
धन्यवाद।
Thank you.
Thank you so much.